नमस्कार आदरणीय दर्शकबिन, याङभो अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकबिन, अहिले हामी मोरङ जिल्लाको बेलबारी स्थित वडा नम्बर 4 को सुप्रसिद्ध पर्यटन क्षेत्र बेतना सिमसारमा रहेका छौँ र आजको यो प्रचण्ड गर्मी यो समय र अवस्थामा फेरि पनि यहाँ पर्यटनहरूको भिड त्यत्तिकै देखिन्छ र यसभित्र के छ यसको विशेषता, महत्त्व, निकै पुरानो पूर्व क्षेत्रमा निकै यो एक परिचित ठाउँ भएकोले याङभो अफिसियल च्यानल यसप्रति खोजमूलक यहाँको विशेषता तपाईँहरूमाझ पस्किने जमर्को गर्दैछौँ र मेरो साथमा हुनुहुन्छ मेरा सहकर्मी मित्र शरण बेगा र सुमन केरू।
सीता परिवार हो।
हजुर, यहाँ कहाँबाट आउनुभएको?
म चाहिँ यहाँ केराबारी गाउँबाट
हजुर, आज के एक्लै आउनुभएको कि परिवारहरूसँग?
साथीहरूसँग।
सबै साथीहरूसँग है।
हजुर
यो जुन बेतनाको यो ठाउँ छ नि सिमसार क्षेत्र, खास यहाँ तपाईँहरूलाई के कुराले प्रभाव परेर आउनुभयो?
हजुर। यस्तै माछाले सिमसार शीतल हुन्छ, त्यस्तै हरियाली।
हजुर हजुर, अथवा साथीसङ्गी परिवारहरूसँगको एउटा डेटिङ होइन?
हजुर,
हजुर, टिकटकहरू पनि गर्नुहुन्छ?
अलिअलि।
ल हस् त, धन्यवाद। यहाँहरूको परिचय चाहिँ नि?
हजुर, म चाहिँ काजीमान गुरुङ हो।
हजुर
हामी हाम्रो परिवार, उहाँ मेरो दाजु हुनुहुन्छ, नाति, उहाँ मेरो श्रीमती, उहाँ बुहारी, छोरी छोरा बुहारी है।
हजुर हजुर हजुर, कुन ठाउँबाट पाल्नुभएको?
हजुर, हामी अहिले यहीँनिर हुन्छ। अब मेरो चाहिँ दमक हो है, अनि मेरो दाजुहरू चाहिँ लक्ष्मी मार्ग हो, अनि त्यहीँबाट चाहिँ हामी
हजुर, ए यो जस्तो नि अहिले यो जेठ महिना अन्तिम अन्तिम एकदम प्रचण्ड गर्मी छ है, असिन पसिन यहाँ तपाईँहरूको फ्यामिली रमाइराख्नु भएछ है, टिकटक गरिराख्नु भएछ, कस्तो के महसुस गरेर यहाँ आउनुभयो?
गर्मी धेरै छ। हजुर, अब घरमा बस्दाखेरि चाहिँ अझै धेरै गर्मी हुने, कमसेकम यो ठाउँमा आएर होइन यसो अब हेर्दा पनि अब धेरै रमणीय भनौँ न।
हजुर
अब हाम्रो नेपालको ठाउँमा यतिको अब ठिकै उ छ होइन, अब अगाडि झिल पनि छ, अब हेर्दाखेरि अनि जङ्गलभित्र अलिकति शीत, अहिले साँच्चै भन्यो भने हाम्रो घरतिर भन्दाखेरि यता धेरै शीतल छ
हजुर हजुर, अब यो नि गर्मी महिना त्यसै पनि एउटा यो दिन बिताउन त निकै असहज नै हुन्छ होइन। यो असहजतालाई पनि यसरी परिवारहरूसँग यो अहिले बेतनाको यो सिमसारमा आउँदा चाहिँ थोरै यसलाई पनि अलिकति रमाइलो नै गरौँ न होइन, एक दिन मरिने हो भन्ने नै हो।
एकदम। हजुर, किनभने अब हामीले मेन कुरो भनेको अब नानीहरूको हो है। अहिले अब नातिको पनि अहिले स्कुल छुट्टी छ, त्यस कारण कमसेकम उसलाई पनि अब बाहिरको वातावरण नि अलिकति होइन, अनि त्यही भएर अब पूर्व क्षेत्रको सिमसार अब यो बेतना चाहिँ अलिकति राम्रै छ होइन।
हजुर
अहिलेसम्म चाहिँ अब हामी त आइरहन्छौँ यहाँ उसमा अघि, त्यस्तो खालको असुरक्षित अथवा कुनै पनि त्यस्तो खतरा केही पनि महसुस छैन यहाँ। एकदम हामीलाई चाहिँ शान्त एकदम राम्रो छ, रमाइलो छ। अनि त्यसमा चाहिँ सबैजना सुविधा अब ठिकै छ, यसमा कोही त्यस्तो खालको म त असुरक्षित केही पनि छैन यहाँ, एकदम ठिक छ।
हजुर, अब म यता तपाईँको परिवारसँग कुरा गर्छु है त। यता हामी है के होइन टिकटक गर्दै हुनुहुन्थ्यो होइन, कस्तो छ आजको, कस्तो रमाइलो लाग्छ परिवारहरू? तपाईँको हस्बेन्ड उहाँ पनि अब अहिलेको यो गर्मी समयलाई समयको सदुपयोग गर्दाखेरि के कस्तो रमाइलो भइरहेछ अहिले?
र हामीलाई त रमाइलो भएर नि आएको नि हामी पनि।
हजुर हजुर, अब यता सासू बुहारी है, कस्तो हो यहाँ चाहिँ अब बुहारी अब सासू यसरी अहिलेको यो समय परिवर्तन छ, अब आधुनिक परिवार होइन, अब हिजोको दिनमा सासू बुहारीहरूको सम्बन्ध भनेको अलिकति सङ्कोच थियो, कस्तो सासू ससुरा पाए जस्तो लाग्छ यसरी सँगै नाच्नु पाउँदा, यसरी होइन घुम्नु पाउँदा?
हजुर, मेरो बुहारी। हजुर, हामीलाई त
एकदम रमाइलो लागिरहेछ नि।
हजुर, यहाँ नि अब यहाँको नाम चाहिँ?
के भन्नु,
प्रिया गुरुङ।
हजुर, अब तपाईँहरू आदिवासी पनि हुनुहुन्छ, अलिक जनजातिहरूमा चाहिँ अलिक खुल्ला पनि हुन्छ होइन यो संस्कार यसरी रिलेसनहरूमा।
हजुर हजुर हजुर।
अझ यसरी बुहारीहरूसँग नाच्दा मेरो अगाडि बुहारी किन यसरी नाच, यस्तो खालको कहिले कहिले
हामी त एकदम क्लोज हुन चाहन्छौँ।
यो त झन् माया मोहमा झन् बढ्ने हो नि, परिवारलाई झन् एउटा समेट्ने झन् एउटा उयो हो नि
जस्तो आफ्नो छोरी त्यस्तै।
हो,
हजुर,
एकदम नजिक हुने माध्यम हो नि यो त।
त्यस्तै हो।
पारिवारिक भएर आउनु।
हो, त्यही त।
यसरी टिकटक गर्दा टिकटकले चाहिँ झन् एक आपसमा क्लोज गराउँछ जस्तो लाग्छ होइन?
लाग्छ।
टिकटकमा चाहिँ बढी कस्तो के गर्नुहुन्छ, नाच्ने, एक्टिङ?
हामी यस्तै हल्का फुल्का एक्टिङहरू।
यसो अलिअलि मुख चलाउने लिपसिङहरू मात्रै मिलाउने गर्छौँ हामी।
हजुर हजुर, यो सासू बुहारीको व्यथाहरूमा पनि कहिले कहिले अभिनय गर्नुहुन्छ कि?
गर्दिनौँ त्यस्तो त, त्यस्तो त छैन।
हजुर, एनिवे इन्जोय your self है, thank you very much. ल हस् त हजुर, ल ल ल, स्वागत छ यहाँहरूलाई हाम्रो याम्बु अफिसियल च्यानलमा।
हस् हजुर, धन्यवाद।
हजुर, thank you.
हजुर
मेरो नाम चाहिँ सुप्रिया तिवारी।
हजुर हजुर हजुर,
मेरो चाहिँ समीक्षा उप्रेती।
मेरो चाहिँ सारा घिमिरे।
हामी गौराद।
हामी गौरादाबाट।
गौरव दादा, हजुर हजुर हजुर, यहाँ सधैँ आउनुहुन्थ्यो कि अहिले मात्रै हो?
हजुर, गौराद झापा। हामी त फर्स्ट टाइमै हो। उनीहरू चाहिँ फर्स्ट टाइम हो, म चाहिँ आइरहेको हो यहाँ। अनि
अब यहाँहरू टिनेज हुनुहुन्छ होइन, अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले हामी पढिरहेको छौँ ब्याचलर।
ब्याचलर है।
हजुर हजुर।
यो आज अब यो असाध्यै यो गर्मी पनि छ, अब तपाईँहरू यहाँ रमाइलो गरिराख्नु भएको छ। रमाइलो भन्नाले एउटा टिकटकमा रमाउनु भएको छ होइन। अब व्यस्तता, विद्यार्थी लाइफ, पढाइ सबै कुराको तनाव हुन्छ होइन। खास यहाँ तपाईँहरू के को लागि आउनुभएको थियो?
हामी बर्थडेको लागि
बर्थडेको लागि आज हाम्रो साथीको बर्थडे थियो अनि
एनिवे यहाँलाई पनि हाम्रो तर्फबाट याङ्बु च्यानलबाट पनि ह्याप्पी बर्थडे टु you है त।
Thank you so much.
जस्तो अब आज तपाईँहरूले टिकटक गर्दा बर्थडे सम्बन्धी गर्नुभयो कि अन्य विषयलाई गर्नुभयो?
हामीले
हामीले
हामीले नाच्ने ओर्ने त्यस्तै टिकटक फोटो
गऱ्यौँ, टिकटक बनायौँ, ज्यादा चाहिँ हामीले टिकटकै बनायौँ,
हजुर
फोटो खिच्यौँ त्यस्तै हो।
खिच्यौँ, भिडियो बनायौँ।
हजुर हजुर।
त्यही गऱ्यौँ।
हजुर,
टिकटक चाहिँ बढी कस्तो खालको गर्नुहुन्छ?
टिकटक, नाच्ने, लिपसिङ गर्ने हो त्यस्तै गर्छौँ।
हामी मनोरञ्जन नाचमा गर्छौँ क्या, मतलब हुन्छ नि अब त्यही नाच्ने हुने
रियली पनि डान्समा कतिको इन्ट्रेस्ट लिनुहुन्छ?
डान्समा त एकदम
डान्समा त धेरै
राम्रो है, क्लास पनि लिनुभएको छ,
क्लास त छैन, आफै
छैन
क्लास त लिँदैनौँ हामी, आफै
स्टेजहरू नाच्नु भएको छ छैन?
छैन,
नाचेको छौँ हामीले चाहिँ।
नाचेको छौँ हामीले।
उनीहरू छन्, मैले छैन,
हामी चाहिँ नाचेको छौँ।
ए भनेपछि सिङ्गिङ कतिको यस्तो?
त्यो त छैन,
सिङ्गिङ चाहिँ त्यति हामी कोही पनि छैनौँ, डान्सिङ चाहिँ छ।
हजुर, यो गर्मीमा तपाईँहरूलाई त्यस्तो कुनै बोरिङ फिलिङ्स भएको कस्तो
हामीलाई त केही पनि छैन,
हामीलाई त
छैन।
है?
हामी त एकदम
मतलब गर्मी चाहिँ छ तर हाम्रो
गर्मी चाहिँ भइरहेको छ र पनि
मजा,
तर पनि इनर्जेटिक हुनुहुन्छ होइन?
इनर्जेटिक छ, हामीलाई टिकटकले चाहिँ इनर्जेटिक
एकदम
एकदम फ्रेस भएको महसुस भइरहेको छ।
बनाइरहेछ एकदम एकदम। हामी त
एनिवे म यो अलिकति विषयमा अन्यथा नलिनु होला। यो तपाईँहरूको टिन एज यो उमेरमा चाहिँ पढाइ गरेर कति त अब डेटिङ बोयफ्रेन्ड गर्लफ्रेन्डहरू हुन्छ, तर तपाईँहरू नितान्त महिलाहरू छुट्टै विशुद्ध मनोरञ्जन आउनुभएको छ किन?
नै भन्छ तपाईँहरू।
हामी
हामी चाहिँ के छ भने हामीलाई चाहिँ हाम्रो उमेर पनि होइन जस्तो लाग्छ। अनि अब मतलब आफू आफू नै रमाउँदा पनि हुन्छ, किन केटाहरूलाई सामिल गर्ने हाम्रो ग्रुपमा।
गर्ने साथी साथी भएपछि
हामी आफै नै साथी साथी भएपछि अरूलाई हामी
साथी साथी
के चाहियो र अरू?
चाहिँ हामीले समावेश गर्न चाहँदैनौँ अरूलाई। अन्त केटाहरू नआउँदाखेरि चाहिँ हामीलाई अलिकति छुट्टै खालको हुन्छ नि,
हजुर,
हामी पुरै फ्रिली।
सेक्योर टाइपको लाग्छ। त्यही भएर चाहिँ
जस्ट इन्जोय गर्नलाई चाहिँ बोयफ्रेन्डै हुनुपर्छ भन्ने होइन
भन्ने चाहिँ छैन,
भन्ने
है।
हामी त
साथी भयो,
हामी त
टिकटक
हामीलाई त साथी भए
साथी भए
हो,
पुग्छ।
साथी भए पुग्छ
चाहिन्छ, हामी त यति
अनि तपाईँ
हामीलाई।
दुईजना
फ्यामिलीहरू नि बुवा आमा मम्मीहरू?
हामी मतलब अगाडि अगाडि चाहिँ म चाहिँ मम्मीहरूसँग आउँथेँ, अनि
हामीले त्यति
हजुर।
योपालि चाहिँ उनीहरूलाई पनि मैले जाउँ न यहाँ बर्थडेको
आज चाहिँ हामीले खासमा उसको बर्थडे भएर नै आएको
बर्थडेकै लागि आएको।
लागि चाहिँ भनेर आएको।
मनाउनलाई।
Anyway thank you very much यहाँहरूलाई है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल दर्शकबिन, यो मोरङ 4 बेलबारीको बेतना सामुदायिक उपभोक्ता यो क्षेत्रमा चाहिँ यहाँको रैथाने माछा यहाँ देखाउँछु म तपाईँलाई। यहाँ निकै मजाले खेलिरहेको छ। यो माछा चाहिँ यहाँको रैथाने माछा हो ल। यहाँ यो गर्मीमा निकै मजाले खेलिरहेको अवस्था छ। एउटै प्रजातिका माछाहरू छन् यहाँ। अनि यहाँ पर कति मजाले एउटा हाँसको जत्था आइरहेको दृश्य पनि मैले यहाँ देखेको छु। दर्शकबिन, यो बेतना सिमसार सामुदायिक यो क्षेत्रमा चाहिँ वन्यजन्तुको मात्रै संरक्षण होइन, यहाँ भएको समाधि स्थलहरूलाई पनि एकदम संरक्षित र सुरक्षित रूपमा यसलाई सजावट गरेर नै यहाँ राखिएको रहेछ। यो चिजले कति पनि असर नपुग्ने गरी यहाँनिर यस सिमसार क्षेत्रलाई चाहिँ एउटा आकर्षण। स्वागत छ यहाँलाई हाम्रो याङ्बु च्यानलमा।
Thank you, धेरै धेरै धन्यवाद।
यहाँको नाम?
कृति कुमारी शाह।
श्री प्रीति कुमारी शाह।
कृति।
ए कृति होइन? घर चाहिँ कहाँ पर्यो यहाँको?
सिरहा।
सिरा। सिरा यहाँ कसरी आउनुभयो?
विराटनगरमा बस्छौँ पढ्नका लागि, अनि यहाँ नानी घर छ, त्यही भएर आएको।
ए पढाइ चाहिँ कहाँ के छ, कस्तो अध्ययन?
विराटनगरमा त्यो डिप्लोमा गएर कम्प्युटर इन्जिनियरिङ।
Well fantastic. यहाँ बुझ्नु हो?
हजुर, म एचए पढेको।
यहाँ चाहिँ पढेको। यहाँको नाम?
अन्जु चौधरी, लाहान सिराहा
अन्जु चौधरी। घर चाहिँ लान्छिर। अनि यहाँ यति टाढो आउनुभएको है?
घुम्नलाई।
ए घुम्नलाई आफन्तकोमा आउनुभएको थियो?
हजुर।
को को आउनुभएको छ? परिवारै आउनु भएको छ?
हजुर, होइन, दुईजना साथी मिलेर।
परिवारै आउनु भएको छ? साथी दुईजना।
अर्थात् अब तपाईँहरू अर्थात् यो कोशी पारी होइन, यो अहिले यता पूर्व आउँदाखेरि यो बेतना चाहिँ यहाँ पूर्वको एउटा रमणीय होइन, यो घुम्ने स्थल कस्तो लाग्यो यहाँहरूलाई?
हजुर,
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हो, यहाँहरू टिकटक पनि गर्नुहुन्छ?
नेचुरल। हजुर।
टिकटक त चलाउँदिनँ म।
ए ए यहाँ चाहिँ गरिन्छ होइन,
तपाईँहरू दुवैजना पहिलोचोटि हो?
हजुर, पहिलोचोटि
ए अहिले कहाँ दुवैजना विराटनगरै बस्दै हुनुहुन्छ?
हजुर।
विराटनगर बस्ती
तपाईँ एचए पढ्दै हुनुहुन्छ?
सँगै साथी साथी।
हजुर।
सँगै साथी।
तपाईँ एचए पढ्दै हुनुहुन्छ, तपाईँ कम्प्युटर इन्जिनियर पढ्दै हुनुहुन्छ।
कम्प्युटर इन्जिनियरिङ।
एकदम तपाईँहरू एकदम राम्रो।
हजुर हजुर। भविष्यमा के गर्ने विचार छ?
अब पढेर खै कुनै कम्पनीमा जब गर्दा
नेपालमै जाने या विदेश त जानु?
विदेशतिर पनि सोच छ, अब खै हेर्नु।
यो आज तपाईँहरू बेतना सिमसारको कुन कुन ठाउँहरू घुम्नुभयो? तपाईँहरू सबै ठाउँ घुमिसक्नुभयो?
होइन, अलिकता उतातिर बाँकी नै छ।
ए उता घुम्न बाँकी नै छ।
हजुर।
कतिखेर आइपुग्नु भयो? भेट्छ ए आधी घन्टा भर्खर आइपुग्नु भयो रहेछ, अझै घुम्नु बाँकी नै रहेछ।
आधी घन्टामा। हजुर,
सायद यो तपाईँले पनि सुन्नुभएको होला, यो पूर्वको सबैभन्दा रमणीय सिमसार भनेर सुन्नु भएरै आउनुभएको होला है।
सुनेरै आएको।
अँ।
ए
एनिवे यहाँहरूलाई धेरै धेरै धन्यवाद। Enjoy yourself. Okay okay.
Okay.
Betana Simsar यो वन्य क्षेत्रमा रहेको सेरोफेरोमा पाइने यो व्हाइट माउस अर्थात् सेतो मुसा यहाँनिर हामीले देखाइरहेछौँ। यहाँलाई यो संरक्षित गरेर आएछ। यहाँ आउने पर्यटकहरूलाई यहाँको विशेषताबारे देखाउने। र यस्तै गरी यहाँ मैले अर्को यहाँ पाउने डङ्गर गिद्ध यहाँ देखिएको छौँ। हामी प्रायः यो सेरोफेरोमा उडिरहेको देख्छौँ होइन। गिद्ध भनेपछि अलिक हामीले यसलाई कस्तो तरिकाले पनि हेर्छौँ।
यो अगाडिदेखि उसको आहारा होला नि दाइ?
यो अगाडिको आहारा नै हो।
आहारा नै हो।
यो गिद्ध यहाँ नै पाउने यो एउटा पुरानो गिद्ध यो सेरोफेरोमा आएर बस्ने भएको छ। र म यस्तै गरी अब यतापट्टि खरायो पनि देखिरहेको छु। यो खरायो त तपाईँ हामी हाम्रो घर सेरोफेरो सानो वन जङ्गलहरूमा पनि हुन्छ। यहाँनिर व्हाइट कलर र black and white, black black white, black and white पनि यहाँ रहेछ, कालो र सेतो दुइटै मिक्स सबै खालको रहेछ। यहाँ अजिङ्गर, यो अजिङ्गर कहाँनिर छ हौ? अजिङ्गर यहाँ पानीभित्र रहेछ। अहिले हाम्रो सहकर्मी मित्रको क्यामेराले कैद गर्न अलिकति यो कम्फर्टेबल छैन, क्लाइमेट अँध्यारो पनि भएकोले गर्दा। त्यस्तै गरी यहाँको यो के भन्छ वन कुखुरा होला होइन, निकै आकर्षक, लुक्स भेरी ब्युटिफुल होइन। होइन कि यो के भन्छ यसलाई, कुखुरा होइन होला, ए लुइचे कि कालिज,
यसलाई त लुइचे भन्छ, कालिज त होइन यो, लुइचे पनि होइन यो।
एकदम ब्युटिफुल क्विन कलरिङ, एकदम यहाँ कलर ऊ यहाँ बोर्डमा यहाँ नलेखिएकोले गर्दा हामीले ठ्याक्कै यसलाई चाहिँ सहज रूपमा भन्न सकेनौँ।
यहाँ लेखेको पनि छैन, फेरि हामीलाई नै चेकिङ गर्नु अप्ठ्यारो।
र त्यस्तै गरी अब यहाँनिर उल्लु, अब यो तपाईँ हाम्रो घर समयमा आउने भन्दा पनि अलिक फरक प्रजातिको उल्लु देखिरहेछौँ। एकदम लुक्स गोर्जस, उसले हामीलाई हेरिरहेको अवस्था छ, एकदम दुर्लभ दुर्लभ खालको, जस्तो हुच्चिल पनि भन्छ, हुच्चिल नै हुनसक्छ।
दुर्लभ हाम्रो गाउँको देखि।
अब यतानिर यहाँ बाँदर, यो क्षेत्रको वन्य क्षेत्रमा निकै पाइने बाँदरहरू यो प्रजातिका छन्। दर्शक पनि यहाँ हुच्चिल अब यहाँ देखिरहेछौँ। यहाँ एक जोडी हुच्चिल छ। उल मिन्स हुच्चिल नै हो। अहिले हामीलाई देखेपछि निकै आतङ्कित भएर हलचल गरिरहेको अवस्था हो। ल अब यो झट्ट हेर्दा मृग जस्तो देखिने यो चाहिँ मृग प्रजातिकै चित्तल यो जनावर हो। हेर्दा पनि एकदम लुक्स एकदम क्युट, ढाडमा सेतो धार धर्को छ, एकदमै मासुम देख्दा पनि। यो।
दर्शकबिन, यो बेतना सिमसार क्षेत्रको वनभोज क्षेत्र रहेको छ, जसले यहाँनिर म्युजिक सिस्टमको लागि इलेक्ट्रिसिटीको पनि व्यवस्था र सुविधा रहेछ। यो नम्बर 1 यो स्थल रह्यो। यहाँनिर पानी पर्दा अथवा यहाँ ग्रुपमा बस्नलाई पनि यहाँ केही सुविधा बनाइदिएको रहेछ। एवं प्रकारले 1 2 3 हुँदै यहाँ माथि क्रमशः म देखाउँदै जानेछु। त्यस्तै गरी यहाँनिर दोस्रो पिकनिक स्थल दोस्रो भाग यहाँनिर छ। त्यहाँ चाहिँ अलिकति 4 एङ्गल थियो भने यहाँ चाहिँ एकदम राउन्डिङ खालको डिजाइन गरिएको यो पिकनिक स्थल छ। अब यहाँदेखि माथितिर गयो भने यहाँनिर पिकनिक खानु आउनेहरूलाई पिकनिकमा सेवा सुविधाको लागि शौचालय पनि यहाँ देखिरहेको छौँ र पानी पनि यहाँ कलको व्यवस्था रहेछ। यहाँनिर फोहोर कचडा फाल्ने ठाउँ पनि रहेछ र त्यस्तै गरी पिकनिक तेस्रो स्थान यहाँनिर रहेछ। जम्मा गरेर 3वटा स्थल छ। अब यहाँदेखि अझै माथि के छ त्यो पनि हामी देखाउन गइरहेको छौँ। अझै माथि छ जस्तो छ, अरू पनि देखिन्छ। हाम्रो क्यामेराले त्यसलाई कैद अहिले यहाँबाट ठ्याक्कै लिने अवस्था छैन। त्यस्तै गरी यहाँ अन्तिम यहाँ एउटा चारौँ पिकनिक स्थल रहेछ र अब हामी यतातिर यो पश्चिमतिर पनि जानेछौँ। दर्शकबिन, अहिले हामी मोरङ जिल्लाको बेलबारी स्थित वडा नम्बर 4 बेतना सिमसार सामुदायिक उपभोक्ता यस समूहका अध्यक्ष हुनुहुन्छ। र अब हामी यो बेतना सिमसार अहिले पूर्व क्षेत्र यो पुरानो एउटा परिचित ठाउँ पनि हो र अहिले गर्मीको सिजनमा के कस्तो अवस्था यहाँ छ यो विषयमा हामी समसामयिक कुरा गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई हाम्रो याङ्बु अफिसियल च्यानलमा।
धन्यवाद।
हजुर, यहाँको नाम चाहिँ?
मेरो नाम शम्भु भट्टराई, बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको म वर्तमान अध्यक्ष।
हजुर हजुर हजुर, यो जुन बेतना यो सिमसार छ यो कति सालमा सुरु भएको हो?
सिमसार भनेर चाहिँ तपाईँको 58 सालदेखि भएको हो।
हजुर,
तर त्योभन्दा अगाडि नै 2028 सालदेखि नै यसमा चाहिँ बाँध पैनीको रूपमा यसलाई सुरुवात संरक्षित थियो।
संरक्षित थियो। हजुर
यसबाट चाहिँ 6वटा बाँध कुला पैनीहरू छन्।
हजुर,
अहिले पनि 1200 बिघा जमिन यहाँ चाहिँ सिँचाइ हुन्छ होइन।
1200 बिघा जमिन अथवा यहाँबाट भएको पानी।
1200 बिघा जमिन, 6वटा सिँचाइ कुलो पैनी छन्।
हजुर,
योले चाहिँ 1200 बिघा जमिन चाहिँ तपाईँको सिँचाइ हुन्छ।
होइन, यो बेतना यो एउटा सिमसार चाहिँ हेर्दा एउटा आकर्षक र पर्यटन मात्रै नभएर सिँचाइको खपत पनि हो।
हजुर, यहाँ चाहिँ 6वटा बाँध पैनी छन् होइन।
हजुर
र त्यो 6वटै बाँध पैनीका उपभोक्ताहरू यसको चाहिँ सदस्य हुनुहुन्छ, परिषद सदस्य हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरू पनि यसमा आबद्ध हुनुहुन्छ। अब यो चाहिँ फेरि अति नै प्राकृतिकले भरिपूर्ण भनौँ न, यसमा जडीबुटी त्यति नै छ।
हजुर हजुर, त्यही त मैले यहाँ बोट बिरुवाको वनस्पति पनि विभिन्न प्रजातिको देखेँ क्या।
अरू कुरा पनि यत्रो पानी कहाँ छ?
फेरि यहाँ तपाईँले नेचुरल गर्नुभएको छ, आर्टिफिसियल केही त्यस्तो खास फुल बोट बिरुवा वृक्षहरू पनि त्यति तपाईँहरूले त्यो चमक झमक देखाउनु भएको छैन के?
अहिले हामीले त्यो गरेर जति पनि यहाँनिर छ होइन, नयाँ खालका बोट बिरुवाहरू छैनन् होइन, सबै पुराना खालका र रैथानेहरू नै हुन् होइन।
यहीँको रैथाने। हजुर
हामीले त्यो राखेका छौँ। सबैभन्दा ठुलो कुरो बेतनामा अरू ठाउँमा भन्दा यहाँ पर्यटन आउनुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने यहाँ चाहिँ प्रकृति नै हो।
हजुर हजुर, अर्ग्यानिक।
यहाँ चाहिँ अर्ग्यानिक, यहाँको तपाईँको पानी जति पनि यो 1200 बिघा जमिनलाई पट्ने पानी कुनै अन्य खोलाबाट उत्पादन भएको पानी होइन, एकदम एभरग्रिन।
हजुर, यो त फेरि एभरग्रिन।
यही बेतना सिमसारको माथिदेखि मुहानहरू फुटेर अलिक यहाँबाट 1 किलोमिटर माथि जानुभयो भने मुहानहरू देखिन्छ, साना साना मुहानहरू त्यो हुन्छ।
तर सानो सानो पैनीहरू देखेँ क्या मैले, यसको त गन्तव्य टुङ्गिने ठाउँ हेर्दा त पैनी मात्रै छ।
यहाँ पैनी सानो सानो पैनी छ, तैपनि माथि गएपछि टुङ्गिन्छ, अलिअलि अलिअलि गर्दै तलतिर आउँदै आउँदै गएपछि ठुलो हुन्छ, अनि त्यो रसिएर आउँछ।
रसिएर आउँछ,
त्यही रसिएको पानी फेरि यहाँ आएपछि ठुलो हुन्छ र तपाईँको फेरि
ठुलो मुहान हुन्छ।
यसको मूल विशेषता चाहिँ यो।
सबैतिर पानी जान्छ। मूल विशेषता यो हो।
अब यो कुरा गर्दै गर्दा नि वनस्पति त विभिन्न प्रकारको यहाँ देखियो पनि होइन, हामी पनि कन्फ्युज भयौँ यो फुल हो कि यहाँको वनस्पति बिरुवा हो होइन।
हजुर,
अब त्यसको अलावा वन्यजन्तु चाहिँ यहाँको विशेषता के के छ?
वन्यजन्तु त अब हामीले देखे सरे चाहिँ सबै छ यहाँनिर चाहिँ होइन। हामीले अब संरक्षण गरेको चाहिँ यो उद्धार केन्द्र हो। तपाईँहरूले देख्यो भने त यहाँ हामीले राखेका छौँ, हेर्नुभयो, फुटेज दिनुभएको छ।
हजुर हजुर, हामीले अघि त्यो सबै हामीलाई फुटेज लिएको छौँ। हजुर
यो चाहिँ हाम्रो उद्धार केन्द्र हो। यहाँ चाहिँ घाइतेको अवस्थामा अथवा सानो बच्चाहरू चाहिँ बेवारिसे हुन्छ नि, अब हिँड्न नसकेर त्यस्तो भएका चिजहरूलाई चाहिँ यहाँ ल्याइदिने विभिन्न व्यक्तिहरूले।
हजुर। होइन, त्यो कस्तो ल्याइदिने भन्नाले अब दमक, विराटनगर, धरानबाट उहाँहरूको वन्यजन्तु हो कि यो क्षेत्रमा भएकोले चाहिँ?
अब बाटोमा हिँड्दा हिँड्दै कहिले होइन, यो भनौँ मतलब तपाईँको मोरङको प्रायः जसो पूर्वी भनौँ झापा गइ झापातिर गइहाल्छ, यता ल्याउन पाइँदैन।
हजुर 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 हजुर।
मोरङकै यही आसपासमा सलकपुरदेखि यता होइन, यहाँको हावापानीमा हुर्केर बढेर बाटातिर निक्लेको अथवा कसैको घर छेउमा आएर गरेको केही त्यस्तो हुन्छ नि,
तपाईँ यहाँको भूगोल र यहाँको हावापानीमा हुर्किएर जन्म।
कुनै बेवारिसे भएकोहरू, चोटपटक लागेकोहरू
व्यवहारिक अवस्था भनौँ न, त्यो खालको चोटपटक लागेकोहरूलाई ल्याएर अथवा त्यो बाँदर देख्नुहुन्छ त बाँदर चाहिँ चटकीले चटाउँदा नचाउँदै गर्दा हामीले उसलाई उद्धार गरेको हो। त्यसलाई यहाँबाट निकालेर खेद्दा पनि त्यो बाँदर जाँदैन।
जाँदैन।
हामीले एकचोटि जङ्गलमा छोडिदिएको नगरे अनि मान्छेसँगै घोलमिल हुने, अनि मान्छेसँग जिस्किदिने, कोतारिदिने।
हजुर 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 हजुर।
अहिले पनि मान्छेले दिएको खान्छ तर उसलाई रिस उठ्यो भने कोतारिदिन्छ। हामी कतिपल्ट दबाई गरेका छौँ, उसको जातै हो होइन।
त्यो त उसको जात नै हो होइन,
तपाईँलाई एउटा प्रश्न पनि गर्न मन लागेको, जुन चाहिँ त्यहाँनिर पोखरीमा देखिएको त्यो प्राकृतिक माछाहरू जस्तै देखियो,
होइन होइन,
एउटै मात्रै माछा देखियो क्या।
तर एकै प्रजातिको माछा देखियो त्यहाँनिर।
त्यो चाहिँ यस्तो हो, त्यो माछा चाहिँ फेरि विकासे माछा नै हो, त्यसलाई चाहिँ कोत्री माछा भनिन्छ होइन।
यहाँको चाहिँ रैथाने माछा हो।
त्यो रैथाने माछा होइन, त्यो चाहिँ विकासे माछा हो।
हजुर हजुर। किन एउटै मात्रै जातिको भयो?
रैथाने माछा चाहिँ छुनै पाइँदैन। त्यो चाहिँ के रहेछ भने यो जाति चाहिँ जस्तो यो पनि एक किसिमको भनौँ न हाम्रो वनमा वनमारा हुन्छ नि, जुन त्यसले चाहिँ के भन्छ भने अन्य जातको रुखमै बास बस्ने, त्यही रुखलाई खाने क्या।
हजुर। अँ
अनि त्यो हरियो एउटा हामी देख्छौँ नि, ए पहेँलो त्यो लहरेझार, यही खाल प्रकृतिको यो माछा हो।
अँ अँ लहरेदार। हजुर।
यसले चाहिँ के गर्छ भन्दा भने रैथाने माछाहरूलाई चाहिँ यसले खाइदिन्छ।
ए
रैथाने।
अनि आफ्नो बच्चा चाहिँ यसले कसैले आक्रमण गर्यो भने आफ्नै मुखमा राखेर संरक्षण गर्न सक्ने
ए त्यो खालको माछा हो
अनि यहाँको रैथाने
त्यो खालको माछा हो यो।
यो?
अनि उसले अर्काको माछा चाहिँ अर्काको बच्चाहरू होइन, पानीमा भएका अरू जीवजन्तु चाहिँ खाने माछा हो यो।
हो नि त, यस्तो खालको माछा चाहिँ कोही
गर्दा गर्दा यहाँको
ए
यसलाई त हामीले साफ गर्नै खोजिरहेछौँ होइन, तर हाम्रो कार्यविधिमा अलिकति ऊ भएकोले यसपल्ट साथ होइन।
यो के गर्नुहुन्छ? हुर्किएर ठुल्ठुलो भएको बेच्नुहुन्छ क्या?
अब यसलाई हामी यसलाई मास्ने हो।
होइन, अहिलेसम्म चाहिँ के गर्दै हुनुहुन्थ्यो यहाँको भाइ?
अहिलेसम्म त यस्तो छ, अब यो 3.5 केजीसम्मको हामीले
3 केजी 4 केजीसम्मको देखिन्छ।
निकै ठुलो ठुलो देख्यौँ हामीले माछाहरू त्यहाँनिर।
मारेका छौँ। मङ्गुरी माछा चाहिँ हामीले 7 किलोसम्मको मार्यौँ यहाँ होइन, अहिले एकपल्ट मार्यौँ जम्मा जम्मी।
हजुर हजुर।
तर त्यहाँ बिचमा अब त्यस्तै कारणवश अहिले रोकिएको छ। वन ऐनले पनि र सबैको कारणले चाहिँ यो माछा निकाल्नै पर्ने छ होइन। तर के भने अलिकति कानुनी अडचन छ, त्यो कानुनी अडचन पुरा गरेपछि हामी यो माछा निकाल्छौँ।
हजुर। अब यो ठाउँमा नि अलिकति यो जङ्गल हेर्दाखेरि चाहिँ यो माथि माथि भागमा चाहिँ अलिकति केही असुरक्षित केही कस्तो कस्तो पनि देखिन्छ, त्यसमा के त्यस्तो घटनाहरू त्यस्तो केहरू हुने गरेको छन्?
होइन, ठुल्ठुलो घटना त घटेको छैन, सामान्य घटनाहरू चाहिँ अब घट्छन् होइन, जङ्गल हो होइन, र यस्तो छ।
रमाइलो एउटा रमाइलो।
अब के छ भन्दाखेरि तपाईँ आफू शुद्ध राम्रो आएको मान्छेहरूसँग त त्यस्तो केही घटेको छैन।
हजुर हजुर।
तर के चाहिँ भन्नुपर्दा तपाईँलाई सत्य कुरा हामीले नठगी भन्नुपर्दा चाहिँ एउटा कुरा के भन्छ भने अब घुम्दै जाँदा मासतिर होइन, जोडीहरू जानुहुन्छ, हाँसिदिनुहुन्छ, खेलिदिनुहुन्छ, बोलिदिनुहुन्छ।
हजुर हजुर। अँ
त्यो हाँसेर जिस्केको बेला चाहिँ उनीहरूको केही केही मान्छेहरूले त्यो बेला चाहिँ एकान्त हुन्छ नि त, कहिलेकाहीँ ब्ल्याकमेलिङ गर्ने खालको कुराहरू छ, तपाईँहरूको मैले फोटो खिचेँ अथवा केही गरेँ भन्ने खालको फाटाफुट्ट।
अँ अँ अँ
र तर हामी आइकन अहिले हामी यो नयाँ समिति चाहिँ आएको 10 महिना मात्रै भएको छ।
ए
यो
हजुर हजुर।
नयाँ
10 महिनामा तर त्यस्ता गतिविधि पनि हामी न्यून गर्छौँ, पुलिसलाई समातेर फोटो खिचेर। अहिले त हामीसँग सिसी क्यामेराहरू पनि छ, अगाडिपट्टि त केही गर्नु पाइँदैन, अब जङ्गलमा त सिसी क्यामेरा राख्ने कुरा पनि आएन, सम्भव पनि छैन।
त्यसलाई न्यूनीकरण गर्ने पक्षमा
होइन होइन, हामी पनि क्यामेरा लिएर नि त्यहाँको विषय फुटेज लिन जाँदाखेरि चाहिँ केही भाइ बहिनीहरू बसेकोहरू अलिकति कता कता सशङ्कित भएर हामीले डाइरेक्टै भन्यो के तपाईँहरूको कुरा मिल्छ भन्दाखेरि हामीले सोध्यौँ कि अब कतिले मिल्दैन कतिले हुन्छ भन्नु भन्ने पनि आयो होइन।
न्यूनीकरण गर्ने पक्षमा छौँ, हामीसँग चाहिँ सिक्युरिटी गार्ड छ।
त्यो सबैको एउटा अधिकारको कुरो पनि हो, हामीले कसैको त्यो ब्ल्याकमेलिङ पनि गर्नुहुन्न।
हजुर हो।
अब यति कुरा गर्दै गर्दा यहाँको वन्यजन्तुहरू चाहिँ के के चिजहरू अघि त्यहाँ भन्नुभयो?
तपाईँको हामीले चित्तल पनि छ होइन, तपाईँको चाहिँ अब यो स्याल त छन् जहीँ तहीँ पाइहालिन्छ होइन। अब हात्तीसम्म पनि यहीँ आएको अलि बिगारेको सबै कुरो तपाईँहरूले हेर्न चाहनुहुन्छ देखाइदिन सक्छौँ होइन। अहिले
अन्त टङ्ग्रङ्गे त त्यहाँ तपाईँहरूले त्यसको ऊ सिम्बोलिक नै राख्नुभयो।
सिंह टङ्ग्रे छ। अब यहाँ चाहिँ साइबेरियादेखि चराहरू आउँछ होइन।
यो ठाउँमा।
हजुर हजुर।
यो ठाउँमा सबैभन्दा ठुलो कुरो तपाईँलाई अर्को कुरा के छ भने विश्वमै लोप उन्मुख जातको मयूरपङ्खी कछुवा त्यो चाहिँ यो बेतना सिमसारमा पाइन्छ
तर त्यो आज हामीले लिन पाइएन, देख्न पाइएन।
होइन। तपाईँले लिन पाउनुहुन्न, त्यसको फुटेज माग्नुहुन्छ भने हामीसँग छ होइन, हामीसँग फुटेज छ।
हजुर हजुर।
मयूरपङ्खी के कछुवा भन्नुभयो?
मयूरपङ्खी, हजुर, मयूरपङ्खी कछुवा भन्छ होइन।
मयूरपङ्खी कछुवा
हजुर
मयूरको जस्तो प्वाख भएको कुन आकारको चारवटा ढाप्पा हुन्छ, ठुलो ठुलो, तपाईँको यत्रो यत्रो छ कि तपाईँको लाग्छ तपाईँलाई 40-45 किलो 50 किलोभन्दा घटेका कछुवा छैनन्,
आकार भएको।
ए नाङ्लोभन्दा ठुल्ठुलो।
नाङ्लोभन्दा ठुल्ठुलो कछुवा छ।
हजुरले अब त्यो भन्दै गर्दा नि जस्तो अहिले यसको पनि तपाईँहरूले अलग अलग भाग छुट्याउनु भएको छ होइन, टिकटक पर्यटक घुम्नेको लागि एउटा पिकनिक स्थल हेर्दाखेरि निकै व्यवस्थित र एउटा सुसज्जित लाग्यो। त्यहाँनिर अलिकति इलेक्ट्रिसिटीको पनि सुविधा गरिदिनु भएको रहेछ, शौचालयको पनि, तर इलेक्ट्रिसिटीमा अलिकति त्यो कुनै दिन पानी परेर त्यो चाहिँ अलिकति अनसेफ देखियो नि त्यो।
यस्तो छ, हामी प्रत्येक दिन बेलुका हाम्रो चाहिँ स्विच अफ हुन्छ, अन्डरग्राउन्ड गरेका छौँ होइन, किनभने माथि प्लग मात्रै निकालेको छ, अरू सबै अन्डरग्राउन्ड छ।
हजुर हजुर हजुर
त्यसले गर्दा हामी के गर्छौँ भन्दाखेरि पिकनिकको सिजनमा मात्रै हामी उतातिर लाइन सप्लाई गर्ने हो, अरू बेला हामी लाइन सप्लाई गर्दैनौँ।
हजुर
जब पिकनिक सुरुवात हुन्छ अनि त्यो बेला मात्रै हाम्रो चाहिँ लाइन उता जान्छ, नत्र भने हामी लाइन दिँदैनौँ।
हजुर। त्यो पिकनिक र यो अन्त्य आउने खास सिजनल छ कि यो एभरग्रिन हो, मान्छे आइराख्ने जाइराख्ने कि?
ए मान्छे टुरिस्ट चाहिँ भनौँ न, तपाईँको पर्यटक चाहिँ सबै दिन आउनुहुन्छ।
हजुर
पानी हावाहुरी हाम्रो शून्य कुनै दिन भएको छैन आजसम्म, यो कुरो चाहिँ सदाबहार।
हजुर हजुर, भने सदाबार। त्यही त, आज यस्तो प्रचण्ड गर्मी छ है, प्रचण्ड गर्मीमा व्यवस्था गरेर आएका छन् क्या फ्यामिली परिवारहरू।
तर कहिले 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 सबै आउनु भएको छ होइन। यहाँनिर चाहिँ छ तपाईँको पानी पर्दा हुरी बतास आउँदा पनि शून्य भएको छैन। 10 जना भए पनि यो भित्र छिरेको मैले 10 महिनाको अवधिमा कुनै दिन शून्य नै छैन।
कति कुराहरू हेर्दा त्यस्तो कुराहरूमा हजुर हजुर
किन हो, कसरी हो, म आफै
सायद यो एउटा पूर्वकै एउटा सुन्दर पर्यटक सिमसार भएर पनि सायद यसको विशेषता
सुन्दर हो। सबभन्दा सजिलो उपाय यो हो नि त। तपाईँको हेर्नुहोस्, यो चाहिँ अब पूर्व पश्चिम राजमार्ग होइन, यो चाहिँ अब त्यसले गर्दा यसमा चाहिँ खत्रक्क उत्रेर 50 रुपियाँ तिर्दा यहाँको सम्पूर्ण कुरा अवलोकन अध्ययन भ्रमण गरेर जान सक्ने, फेरि कहाँ निक्लिने, कुन ठाउँबाट छिर्ने, कता जाने भन्ने कसैलाई सोधिरहनु परेन।
हजुर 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 सिटी सफारी ट्याक्सी परेन होइन? होइन, मैले पनि देखेको छु, हामी पनि ठुलो समूहहरू आउँदा धरान पुगेर आउँदा इटानगर एकछिन निस्केर जाउँ न भनेर फ्यासन निस्केर 1 घन्टा 1.5 घन्टा
हिँड्दा हिँड्दै गरेको पस्दिनुहुन्छ, यहाँबाट स्वार जानुहुन्छ, यहाँबाट यहाँ नपस्ने पनि सुइँ जान्छ, त्यहाँ बोर्ड हेर्नुहुन्छ, ऊ त्यहाँ पुगेर फर्किनुहुन्छ क्या।
अब हजुर। अब नर्मल्ली
अनि उताबाट पनि आउने मान्छे कतिपय सुइँ जानुहुन्छ, ऊ यहाँ पुग्नुहुन्छ, अनि फेरि यताबाट फर्किरहन्छ।
अध्यक्षज्यू, नर्मल्ली शुल्क 50 रुपियाँ छ भने यहाँ स्कुल ठुलो ठुलो समूहहरू हुल पिकनिक आउँदा उहाँहरूलाई चाहिँ के छ शुल्क, कस्तो?
किनभने उहाँहरूलाई हामीले त्यस्तो यस्तो छ,
हजुर हजुरको पैसा झर।
लाग्छ।
हजुर
तपाईँको हुलमा आउँदा जस्तो पिकनिक आउँदा पिकनिक आउनेलाई एउटा स्पोर्टको 1000 रुपियाँ, अनि त्यसपछि तपाईँको पर व्यक्ति 25 रुपियाँ, अरू बेला 50 रुपियाँ छ।
जस्तो पिकनिक आउँछ, स्कुल एउटा आउला। हजुर
पिकनिकको सिजनमा हामी त्यो ठुलो मात्रामा आउनुहुन्छ नि त, त्यसले समूहगत आउनुहुन्छ, त्यसलाई चाहिँ हामी 25 रुपियाँ, 1000।
समूहगत। यो पिकनिक स्थलको चाहिँ के छ, चार्ज छ छैन त्यो? 1000।
हजुर
जस्तै म अध्यक्षज्यूलाई एउटा प्रश्न गरेँ ल, कोही बेला विद्यार्थीहरू स्कुलबाट शैक्षिक भ्रमणको लागि यहाँ ल्याएका छन् कि छैनन्?
आउनुहुन्छ। लोकललाई चाहिँ हामी सरकारी स्कुलहरूलाई चाहिँ हामी उहाँहरूले पत्र लेखेर यहीँ चाहिँ भनौँ न अब वन वातावरण सम्बन्धी ज्ञानको लागि अध्ययन अवलोकन भ्रमणको लागि ल्याउनु भयो भने उहाँहरूलाई हामी निःशुल्क गर्छौँ है।
हजुर। ए सामुदायिक विद्यालयको निःशुल्क गरिदिनुहुन्छ?
सामुदायिक विद्यालयलाई चाहिँ हामी
हजुर
एकदम राम्रो।
चाहिँ उहाँहरूले हामीलाई पत्र दिनु पर्यो होइन।
हजुर
हामी चाहिँ हाम्रा विद्यार्थीहरूलाई यति कक्षाको विद्यार्थीहरूलाई यतिजनालाई तपाईँको सिमसारमा चाहिँ अध्ययन अवलोकन भ्रमणको लागि ल्याउँदैछौँ भन्नुभयो भने सरकारी स्कुललाई चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ हामी निःशुल्क गर्छौँ। प्राइभेट स्कुलमा त अब पैसा तिरेर पढ्न सक्ने जान सक्ने
सबै
हजुर हजुर
सबै कुरा भएकोलाई त उहाँहरूले त सशुल्क हेर्नु
पैसावालाहरू हुन्छ,
होइन होइन होइन, एकदम राम्रो कुरो हो।
पर्यो, किन पढ्दा पैसा तिरेर पढ्नु भएको छ, त्यहाँ पढ्नु छ भने यहाँ पनि त पैसा तिरेर पढ्नु पऱ्यो नि त उहाँले।
पैसा तिरेर पढ्नुपर्छ
हजुर, अब यो नि बढी जसो मानिस कहाँदेखि कहाँसम्मको आउने गरेको छ?
यहाँ तपाईँको हामीले उडिसा, इन्डियाको उडिसाका साथीहरू पनि आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, नुहाउनुहुन्छ, घुम्नुहुन्छ।
मैले त यहाँ सिराहा धनुषाको पनि भेटेँ यहाँ धेरै विद्यार्थी।
सिरा धनुषा त यो त नेपाली भइगयो नि, तपाईँको चितवन सौरा उतादेखि वनबाट डुल्ने भने
के छ त्यस्तो विशेषता? होइन, पश्चिमबाट पनि आउनुको कारण त्यस्तो विशेषता के हो?
सामुदायिक वनको सबैभन्दा पनि यही सिमसार हो।
यो एउटा यहाँको अर्ग्यानिक नेचुरल,
यहाँको चाहिँ अर्ग्यानिक नेचुरल चाहिँ सिमसारै हो होइन।
हजुर, अनुसन्धानको लागि पनि आउँछन्।
र अर्को कुरा नै कछुवा अनुसन्धानको लागि आइरहनुहुन्छ त, मजाले आउनुहुन्छ। हामी उहाँहरूलाई यहाँ दिउँछौँ। यहाँ तपाईँले अनुसन्धान भन्छ भने भर्खरै 75 जातको पुतली, यो हाम्रो
पुतली, बटरफ्लाई,
यो ठाउँमा।
यो ठाउँमा 75 जात प्रजातिको पुतली पाइन्छ भनेर भर्खरै पुतली विज्ञले चार्ट बनाएर होइन वैज्ञानिक नामसहित हामीलाई दिनुभएको छ।
हजुर।
अब योपछि हाम्रो ऊ बन्द त्यो फोटो चाहिँ अस्ति त्यो हावाले ऊ गरिदियो होइन, हामी त्यसमा चाहिँ अब भिजुअलाइज गर्नेवाला छौँ। त्यो उहाँले दिनुहुन्छ, त्यसलाई चाहिँ नाम यो पुतलीको नाम यो, यो पुतलीको नाम हो, यो जम्मै दुइटै सिजनमा गरेर जम्मा 75 जातको चाहिँ हाम्रो यहाँ पाइन्छ।
हजुर हजुर, अब यो
सिमसार बाहेक अन्य विशेषताहरू पनि रहेछ, जस्तै 75 जातको पुतली पाउनु, अनि अर्को मयूरपङ्खी कछुवा होइन।
अरू के छ त्यस्तो वनस्पतिहरू?
मयूरपङ्खी पछुवा लगायत यहाँ जम्मा 6 जातको चखुवा छ।
अनि यहाँको सिमसार भनेको यहाँको सिमसारको पानीले 1200 बिघा जग्गा सिन्चित हुनु, यसको विशेषताहरू थुप्रै रहेछ नि है।
हजुर, सिंचित हुनु, हजुर, थुप्रै छ।
हजुर, अब यो यस्तो हजुर
तपाईँको अर्को कुरा तपाईँलाई तपाईँले यो चाहिँ भनौँ अब विज्ञहरूले पत्ता लगाएको कुरा चाहिँ के भने तपाईँको यहाँनिर हाम्रो बेलबारीको सिमाना किस्ती खोलामा आइपुग्दा उताबाट तपाईँ पश्चिमबाट आउँदै गर्दा किस्ती खोलामा आउँदा तपाईँको पोइतलामा चिसो हुन्छ यो वेटल्यान्डको कारणले अथवा यो सिमसारको कारणले।
हजुर हजुर हजुर,
र त्यहाँबाट सुरु हुँदै हुँदै आउँदा यी बेतना यहाँ तपाईँ ठ्याक्कै बेतना आइपुग्दाखेरि तपाईँको चिस्यानको चिसोको मात्रा त्यहाँ 1 थियो भने यहाँ आउँदा 12, 15 अथवा तपाईँको शरीरमा त्यो चिस्यान त्यति माथि जान्छ र यहाँबाट जति पर जाँदै हुन्छ त्यत्तिकै फेरि चिस्यान
तापक्रम बढ्दै हजुर हजुर, माइनस हुँदै।
माइनस हुँदै जान्छ। यसको चाहिँ प्राकृतिकको then छ क्या यहाँको, त्यो चाहिँ पत्ता लगाएको।
अब हजुर, यो नि एउटा पर्यटक क्षेत्र, सेवा सुविधा, हर किसानहरू सबैलाई यो यति महत्त्वपूर्ण कुराहरू जोडिँदाखेरि स्थानीय सरकारले चाहिँ यसलाई कसरी हेरिरहेछ?
स्थानीय सरकारले पनि अहिले चाहिँ हेर्नु नै भएको छ होइन, हामी आइकन त्योभन्दा अगाडि चाहिँ थिएन भन्ने कुरा थियो, विविध कुरा छ, त्यो अब हिजोका कुरालाई बिर्स्यौँ। अहिले हाम्रो चाहिँ 10 महिनाभित्र चाहिँ हाम्रो कार्यकालमा चाहिँ उहाँले जे होस् हामीसँग राम्रो समन्वय गरिरहनु भएको छ होइन।
अब तपाईँको कार्यकालमा हजुर,
उहाँकै पहलमा चाहिँ कछुवा संरक्षण भनेर प्रदेश स्तरीय एउटा बजेट आएको छ, त्यसमा थपेर उहाँले बहुवर्षीय योजना अन्तर्गत 1 करोड 29 लाखमा कछुवा संरक्षणको लागि यहाँ कार्यक्रम हुँदैछ, निर्माण हुँदैछ, कछुवाको हुँदैछ।
एउटा कछुवाको चाहिँ हब नै हुने रहेछ होइन?
अर्को तपाईँलाई अर्को कुरा पनि के छ भन्दाखेरि हामीले अहिले ओझेलमा परेको के छ बेतनाको भन्दाखेरि 2500 वर्ष अगाडि यहाँभन्दा ठ्याक्कै 1 किलोमिटर माथि 2500 वर्ष अगाडि बौद्ध बुद्धकालीन सभ्यतामा पाइएका सामानहरू उत्खनन गर्दा यहाँ यो पुरातात्विक दृष्टिकोणले पनि यो अर्थपूर्ण छ,
हजुर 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 हजुर, त्यत्तिकै अर्थपूर्ण।
यसको विशेषता त थुप्रै पो रहेछ त
हजुर,
थुप्रै छ।
है यो सिमसारको विशेषता त। त्यही भएर टाढा टाढाबाट पर्यटकहरू आउने गर्दो रहेछ।
अब हजुर अन्त्यमा अब यो तपाईँले यो जुन बेतना सिमसारलाई अब गर्ने नयाँ योजनाहरू, यसको भौतिक पूर्व संरचनाहरू, यसमा दिनुपर्ने नयाँ थप कुराहरू के छ अब अरू?
नयाँ त सबभन्दा ठुलो कुरो अब हामीले यसको सबैभन्दा हामीले राज्यले पनि संरक्षण गर्नुपर्छ, हामीले पनि संरक्षण गर्नुपर्छ। अब बाघ चाहिँ लोप हुन आँटो भनेर संरक्षण गरिएको छ, तर त्यही बाघ जत्तिकै होइन, गैँडा जत्तिकै उपयोगी होइन, वातावरण मैत्री, मानव मैत्री कछुवा संरक्षण गर्नु सबभन्दा ठुलो उद्देश्य हो।
हजुर, कछुवा चाहिँ एउटा नेपालकै हब बन्नोस् भन्ने।
हब बनोस्, बनाउनु पर्छ होइन।
हजुर
र अरू कुरा के भनेदेखि चाहिँ प्रकृतिलाई चाहिँ सफा गर्ने, यो पानी सफा गर्ने, यसको पनि 4-5 किसिमका हुँदो रहेछन्।
हजुर
यिनीहरूले मेन कुरो चाहिँ भित्रको हिलोमा भएको फोहोर खाने त रहेछ, यसले पानी साफ गर्ने रहेछ क्या, यसले चाहिँ वातावरणलाई साफ गर्ने होइन, अब त्यस्तो खालको चिज रहेछ क्या, 1000 वर्ष बाँच्ने होइन, र यसले चाहिँ वातावरणलाई चाहिँ सफा गर्ने।
हजुर हजुर हजुर, भन्छ 1000 वर्ष बाँच्ने जन्तु भन्यो।
अर्को कुरो यो जुन अघि मैले भने नि मयूरपङ्खी कछुवा, यो चाहिँ फेरि मानिससँग चाहिँ अलिक नजिक हुन खोज्ने क्या, मानव मैत्री कछुवा रहेछ, शान्ति क्षेत्र।
यो शीतल छ नि, यो शीतल हरिण हरिण जस्तो लाग्ने शीतल चाहिँ, ए
चितल।
चित्तल, यो चित्तल पनि हामीले चाहिँ संरक्षणको लागि ल्याएको हो।
शीतल।
अब यहीँ राख्दै पाल्दै गर्दाखेरि अब यसले चाहिँ अब अरू हुलसँग अब भेटिएन, हुलसँग छोड्नलाई सकिएको छैन, हुलमा छोडिदिउँला अर्कोले मारेर खाइदिन्छ, त्योभन्दा बरु कमसेकम यहीँ राखौँ, संरक्षण छ।
हजुर,
अब चाहिँ यसको चाहिँ प्रजनन हुन्छ, प्रजनन हुँदै बढ्छ होइन, 2टा 4टा हुँदा अहिले 6-7वटा भएको छ, अब फेरि बढ्छ भन्ने त्यही नै हो।
हस् त, धन्यवाद हजुर यहाँको भनेर।